आज चाहिँ हामी ड्राई पिकनिक जाँदैछौँ। हामी सबै नेपालीहरूको एकैचोटि छुट्टी मिलेको भएर चाहिँ हामीले चाहिँ आजको दिनमा चाहिँ हामी ड्राई पिकनिकको लागि चाहिँ प्लान गरेर फाइनल्ली सक्सेस भएको छ। हामी सबैजना मिलेर चाहिँ आज एकदमै रमाइलो गर्नेछौँ। सो भिडियोको अन्तिमसम्म रहनुहोला। I hope गाइजहरूलाई पनि यो भिडियो एकदमै मनपर्नेछ। सो हामीले चाहिँ एकदमै रमाइलो गरेको छौँ। अनि यो ठाउँ चाहिँ हाम्रो एकोमोडेसनबाट चाहिँ कम्तीमा पनि 7 देखि 10 मिनटसम्म चाहिँ गाडीमा लाग्नेछ। सो एकदमै रमाइलो छ यो ठाउँ।
यता केटाहरूले दाउरा मस्त ल्याउँदैछ होइन। हाम्रो खानाको आइटम भनेको
यो चाहिँ हाम्रो सुँगुरको मासु,
त्यो बहिनीलाई पनि दाउरा खोज्न जान मन थियो, निकालेर अर्को कुरा।
सुँगुरको मासु अचार।
अनि के के छ अरू चाहिँ हाम्रो
उ त्यहाँ सुँगुरको पनि भिडियो बनाउनु त्यहाँ दबाउनु।
म बनाइदिएको छ त यहाँ केटाहरूको, यहाँ मेहनती केटाहरू छ यहाँ।
दाउरा खोज्न जान मन छ दिदी, मलाई भन्थ्यो अस्तिदेखि रहर कुरा हो।
ल ल आउँदैछ यता हाम्रो अर्को टोली चाहिँ।
के भयो त अनि कस्तो अनि
फेरि यस्तो यस्तो सोच्ला नि, यसलाई त आखिर त।
खतरा रहेछ त, अनि एक्सपर्ट रहेछ त केटाहरू त, कति धेरै दाउरा लिएर आइदियो।
यतालाई गेटअपमा र यो गेटअपमा दाउरा बोक्नु त फेरि लुक्सै बेग्लै आउँछ नि त नि।
हाम्रो यता चाहिँ आज दाइ चाहिँ यता हाम्रो स्पेसल बनाउने मान्छे चाहिँ हाम्रो लागि।
दाउरा खोज्न जान त पुरा त्यो के के।
म दाउरा त खतरा लिएर आइदियो त गाइजहरूले।
त्यहाँ चोइटा पनि राखेको थियो कति धेरै। अबै लुगा त अनि
मजाले आगो बालेर बस्नुहुन्छ बेलुकासम्म। जस रक्सी खाने टोली चाहिँ लेट नाइटसम्म बस्दा पनि फरक नपर्दो रहेछ होइन। दाउरा मस्त छ त नि।
त्यहाँ चोइटा पनि राख्दैन।
नगर्ने पार्टी भनेर प्रनिसको राख्नु
यता नपुस है साथी, फोटो खिच न हो।
हेर न, हेर्नु। उसको अरे हाम्रो तपाईँलाई हेर्नु।
हाम्रो पिकनिक चाहिँ एकदम बबाल हुँदैछ, सबैजना मस्तले अब खानपिन हुँदैछ होइन। अनि यो चाहिँ हाम्रो घरबाट धेरै टाढा चाहिँ होइन, जस लगभग 7-8 मिनट जस्तो लाग्छ कि हामी बस्ने एकोमोडेसनबाट चाहिँ। अनि यो ठाउँमा चाहिँ शनिबार आइतबार चाहिँ एकदमै भिड हुन्छ होइन। अहिले चाहिँ अब मन्डे हो, त्यही भएर चाहिँ त्यति साह्रो भिड चाहिँ छैन अहिले चाहिँ। यहाँ छ हाम्रो गाइजहरू चाहिँ मस्त।
जाने बेला पनि भयो हजुर।
जाने बेला भयो, तर
म त मोस्टर पिउँदैछु।
पोल्यान्डमा चाहिँ अब जाडो हुन थाल्यो यतिखेर।
जाडो पलायो।
खतरा नाच्दियो है लास्टमा हामी।
छैन अब एकछिनमा हामी जानेछौँ होइन यहाँबाट, तर बवाल रमाइलो भइरहेको छ अझै स्टिल होइन।
अहिले एकछिन
त्यही पनि अब जाने मन त छैन, अब जस जाने कुरा भइरहेको छ, चिसो छ, प्लस चिसो चिसो बियर पनि
के गर्नु, चिसो हुन्छ यहाँ। ल
लाज
सकिएको छ।
चिसो नभएकै भाइ है।
गर्मी भइदिएर लास्टमा।
मलाई पनि लास्टको गीतले त खतरा गरम भइदियो नि।
जाडै जाडै छ।
मलाई पनि त्यस्तो जाडो त भएको थिएन, धन्न हामी मात्र भयो है यहाँ।
अब हामी घर फर्किँदैछौँ अब होइन। यस्तो हुँदाखेरि चाहिँ सबैजना किनकि
ढाल्नुहुन्छ।
हामी यो बाटो जाने हो।
उइ उइ गीत बताइदिउँ, तिनीहरू छ त।
कहाँ रामेले त यस्तो पो दिँदैन त।
त्यस्तो पनि होइन, रामदालाई त्यस्तो होइन, यस्तो
झुलाई झुलाई गर्दै के।
रामे त पुरै बस्नु।
राजाजी भन्दा त
गलामा पिया ऐसे लागिले।
लागाले।
हाम्रो 7 बजेको छ अहिले चाहिँ बेलुकाको। अनि हाम्रो जुन पिकनिक छ हाम्रो सकिएको छ होइन। अनि हामी घर जाँदैछौँ अहिले चाहिँ। अनि हिँड्दै चाहिँ अब किन गएको भने चाहिँ यता अगाडिसम्म, किनकि हाम्रो गाडी चाहिँ उताबाट लिन आउँदैछ। अनि त्यति बेलासम्म हल्का हिँडौँ न भनेर चाहिँ अनि जङ्गलको बाटो हिँडेको हो। यो चाहिँ भित्रपट्टि जङ्गलमा छ कि हाम्रो जुन क्याम्प गर्ने ठाउँहरू चाहिँ।
यो बाटो पनि राम्रो बनाएछ त है अहिले। अस्ति त कस्तो थियो यहाँ,
कुन चाहिँ हामी आउँदा झन् कस्तो राम्रो थियो, चिल्लो भर्खर भर्खर उयो गरेको थियो, माटो झारेको थियो है।
चिल्लो थियो अझै।
हामी हिँड्दै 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 आइदियो
बुढो हामी होइन पुरा खतरा बोलेको हिँड्दै हिँड्दै आइदिएको नि।
पुरा बेगमा बियर बोकेर हो। यहाँ आएर चाहिँ फेरि अरू पौडी खेलेको हामी चाहिँ बसेर हेर्दैछ।
तपाईँ म हो भन्नु नि।
ल भन ल।
एउटा होइन यस्तो
ल सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन।
म पनि पौडी खेल्नु भनेर आएको थिएँ, मलाई चाहिँ आइदियो भने
अनि यस्तै यस्तै अरू भिडियोहरू पनि आउनेछ, अनि प्लस इन्फर्मेटिभ भिडियो अनि पर्सनल भ्लगिङ भिडियोहरू पनि आउनेछ।
एकछिनमा त्यो होइन,
सो सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेर्दै गर्नु होला।
क्यान्सल भयो।
So thanks for watching guys.